आजु छुइ खाला साक्यो यामेस। दाइ, तपाईको धर्म देख्दाखेरि त, तपाईले गरेको धर्म देख्दाखेरि त तपाईले त खान पनि पाउनुहुन्न, लुइला ग्यङ्गे यामे, तपाईको शरीरमा त लुगा लगाउन पनि पाउनुहुन्न तपाईले। ठेल ngocha नि भेबा दि मियोवा दोष। र तपाईमा कुनै लज्जा पनि छैन र तपाईमा कुनै लाज शरम पनि छैन। त्यो लाज शरम पनि नभएको त्यस्तो हुनाले अनि तपाईको पट्टि तपाईलाई श्रद्धा गरेर मान्छेहरू आउने पनि धेरै कम छ। खाना पनि छैन, शरीरमा लुगा पनि छैन, हेऱ्यो भने माग्ने जस्तो छ, खान नपाएर दरिद्र भएर बस्यो देखेपछि। र तपाईँले लाज शरम पनि केही छैन, लुगा सबै फ्याङ गरेर सबै शरीर देखाएर बसिरहेको हुनुहुन्छ। अनि तपाईँले श्रद्धा गरेर को आउँछ? ङा नाम्बो दिला मेयो सिक्छ। त्यही पनि ठिकै छ दाइ, मैले तपाईँको लागि यहाँ डोरी के भन्छ धागोहरू ल्याइदिएछु, उनको धागो ल्याइदिएछु। यसलाई तपाईँले एउटा चाहिँ के भन्छ घाँगर जस्तो भन्नाले अब जस कम्मर तल लगाउने तपाईँले चाहिँ एउटा लुगा बनाउनु पर्यो कम्मर तल लगाउने है, त्यो बनाउनु होला। अनि खङ सिङ्गे छेबा लामा भारी लोचावा जाऊ। तपाईँलाई थाहा छ अर्को एउटा लामा रहेछ नि धर्म गर्ने, उसको नाम चाहिँ भारी लोचावा भन्दो रहेछ। होना ठिटी, उहाँको त बस्नलाई आसन कत्रो ठुलो गद्दी रहेछ, त्यहीमा दुख फुपी भयो, टाउको माथि चाहिँ घामले छोला पानी पर्ला भनेर लामाहरूले चाहिँ ठुलो छाता बोक्ने रहेछ। को धर्छ कि बुब्ना स्याल छङ्गी ङाला टोस, शरीरभरि एकदमै महँगो लुगै लुगाले ढाकेको रहेछ। मुखमा जहिले पनि रक्सी चिया भरि भराउ रहेछ। ठाबु लो नाम्की दुङ्खा च्योतु पिपे मिमाम्बो तुइनेस। र त्यहाँको उहाँको शिष्य पनि टन्नै रहेछ। सबै शिष्यहरूले चाहिँ शङ्खहरू बजाएर सबै मान्छेहरूलाई बोलाएको रहेछ। बुलवा सङ्गी मिखेबा हो। अनि मान्छेहरू बोलाए जस्तै मान्छेहरू श्रद्धा गरेर आएर विभिन्न प्रकारको खानेकुरा चढाउँदो रहेछ। त्यो पनि कति धेरै खानेकुरा चढाउँदो रहेछ नि दाइ। खोर्दा नेचन ला फेमस। अनि गुरुको त आफ्नो शिष्यहरूलाई पनि फाइदा भयो, त्यो खानेकुराहरूले त उहाँको नातेदारहरूलाई पनि फाइदा हुँदो रहेछ नि दाइ। मिला मुबे छोपी छुएबा साम्बो रहन्छ। मान्छेहरूले पनि ओहो धर्मात्मा भनेर त यस्तै होला है भनेर चाहिँ त्यसरी सोच्न योग्य पनि रहेछ। र मान्छेहरूलाई यसरी धर्म भन्ने हो त हो भनेर एउटा गर्वका साथ धर्म गर्न पाइने त्यस्तो रहेछ दाइ। दे छि छाक्छेलाई ए ठि तोइदास। तपाईँ पनि यस्तो धर्म गर्न छोड्नुहोस्, खानै नपाउने। अब उहाँ उस मेरो बहिनीले मलाई मेरो ज्ञानहरू थाहा छैन, मेरो अनुभवहरू उसलाई थाहा छैन, म गरिब भएर त्यो खान नपाएको देखाए मात्रै भएर उसलाई गाह्रो भयो। मेरो बहिनीले मलाई के भन्यो भने, हेर्नुहोस् दाइ त्यस्तो रहेछ, त्यसकारण तपाईँ यस्तो काम छोडिदिनुहोस्, धर्म गर्न छोडिदिनु, यस्तो तरिकाले दुःख गरेर आफूलाई के दुःख गर्नु दाइ, तपाईँले मलाई त देख्दै दुःख लागिसक्यो तपाईँको अवस्था देखेर दाइ। तपाईँले गरेको धर्म छोडिदिनुहोस्। अनि यो भारी लोचावाको जसरी भए नि यसो सेवक हुन्छ कि उहाँको तल तल कहाँ आइपुग्छ, यसो मिलेर बन्दोबस्त गर्नु पऱ्यो दाइ, जानु पऱ्यो। अनि ठिना ढाबा सेन्स्यो सिक ठौब्रुङ किपो उहाँ तपाईँ लैजाउँ दाइ, तपाईँ जाउँ मसँगै जाउँ। अनि उहाँको चाहिँ लामा गएर बस्नु, तपाईँ उहाँको तर्फबाट भिक्षु गर्नुहोस्। अनि अब माथि ठुलो पद नपाए पनि अनि उहाँको शिष्यहरूको पनि तल्लो किसिमको शिष्य भएर बस्न पाए पनि धेरै ठुलो कुरा हो दाइ, खान पाउने रहेछ, लुगा पाउँदो रहेछ दाइ, यो छोडिदिनुहोस् दाइ, तपाईँ हिँड्नु पऱ्यो दाइ, हिँड्नु पऱ्यो भनेर मलाई उसले कराब कराई गर्न थाले। देमिन अझै छोइदिँदा ङाइ खोइका ती होच्याक मिसिङ्गे छे मिछि भर दु सेर मुसिङ दुबेस। दाइ यदि तपाईँले त्यसरी गर्नु भएन भने, तपाईँले चाहिँ मैले भने जस्तो गरेन भने, तपाईँले अहिले जुन धर्म गर्दै हुनुहुन्छ त्यो धर्म गरेको त्यसले के पनि आउँदैन दाइ, न खाना आउँछ न लुगा आउँछ दाइ। र मैले पनि योभन्दा बढी काम गर्न सक्दिनँ, म मागेर मात्र खाने भएको हुनाले तपाईँ पनि केही गर्न नसक्ने, मैले पनि केही गर्न नसक्ने। यसो गऱ्यो भने त हामी दाइ र बहिनीको जिन्दगी त अगाडि बढ्ने भएन दाइ, हामी त सधैँ दुखीको दुखी हुने भयो भनेर मेरो बहिनीले एकदमै रोएर बस्यो मेरो अगाडि। ये पेता देखे मासु। त्यसपछि मैले मेरो बहिनीलाई भने, पेता तिमी मलाई त्यस्तो नभन, ख्यो ख्यो थक ङ घुइमेबा छ्यालो लोपर निबा दिला ngoछा जिबा दुदेश। तिमी र तिमी लगायत अरू पनि मान्छेहरू छन् जसले मैले लुगा नलाएर मान्छेहरू अचम्ममा परेर लाज पनि छैन, धर्म पनि छैन भनेर, लाज शरम छैन भनेर चाहिँ त्यसरी भन्ने पनि छन्। र मेरो यस्तो अवस्था देखेर आश्चर्यचकित भएर बस्ने पनि देखेको छु मैले। ङाइती चिर योबा राङ्गी छेङते गोइतन छ्यावा हिन्बे ngोमिचास। तर तिमीलाई थाहा छ अहिले मेरो जुन अवस्था छ नि, यो मैले आफैले खोजेर नै पाएको हो यो। र मैले यस्तै अवस्थाबाट नै दुःख गरेर मैले पावन धर्मसँग मैले दर्शन गर्न पाएको छु। त्यस कारण मैले आफैले खोजेर बुझेर नै मैले यो ठाउँमा आएर यसरी ध्यान गरेको हो। खान पनि मलाई केही लोभ लालच छैन, केही अप्ठ्यारो छैन। त्यसकारण म त लजाउनु पनि केही कुरा देख्दैन। खेबर आमाले केचम निन योबे मोछा युमेस। र त्यसमाथि पनि जुन म अहिले लुगा नलाएर बस्दाखेरि मेरो गोप्य अङ्गहरू बाहिर देखिरहेको छु, त्यो त हामी आमाको कोखबाट जन्मिँदाखेरि नै हुने चिज हो। त्यसमा के लजाउनुपर्छ र? जुन चिज बच्चाको आमा कोखबाट आएको छ त्यसमा किन लजाउनु पर्यो? धेबे चिर दिगपर मोसेने मिचेम्बर फामी थोटो। र त्यसमाथि पनि पाप कर्मलाई पाप कर्म हो भनेर थाहा पाए पनि त्यसलाई अलिकति पनि नहिचकिचाइकन आमा बाबुको चाहिँ मन दुखाउने, लामा र कुन्चुकी कोरला अनि गुरु र बुद्ध धर्मसँगको चाहिँ सम्पत्तिमा आँखा लगाएर अनि के भन्छ त्यो सबै आफूले चाहिँ पेरै नगरिकन खाइदिने, चलाइदिने, राङदोइ ढुप्छेर न्यान्यो नचोकी कुने सिमसेन लान्ने छे छेबा नाम। र आफ्नो मात्र हितको लागि अरू प्राणीहरूलाई चाहिँ कपटी गरेर, छलकपटी गरेर अरूलाई चाहिँ दुःख दिने कामहरू चाहिँ रङसे कुन लान्ने चिज, त्यस्तोहरू चाहिँ आफूलाई नै अहित हुन्छ, अरूलाई नै अहितै हुन्छ। अनि लामी धम्बा कुन्गी ठेवे दिछि निकर मोछास। र देवताहरूले गरे पनि, मान्छेहरूले गरे पनि, सबै जसले गरे पनि त्यो चाहिँ अकुशल कर्म नै हो भनेर थाहा पाइसकेपछि पनि त्यसलाई नहिचकिचाइकन गऱ्यो भने त यो जीवनलाई पनि अहित हुन्छ, अर्को जीवनलाई पनि अहित हुन्छ। त्यस कारण त्यस्तो कर्म गर्नलाई पो हामी लजाउनुपर्छ त। आमा बाबुलाई दुःख दिने, गुरुहरूको कोरहरू खानेकुराहरू खाइदिने होइन, अनि अरूलाई दुःख दिने, त्यस्तो कामहरू त अहित हो भनेर थाहा पाएर त्यसलाई चाहिँ हामीले त्यसलाई पो त्यस्तो काम गर्नु पो लजाउनुपर्छ त, होइन र? त्यो बाहेक यस्तो लुगा लाएन भनेर किन हामी लजाउनु पर्यो? खेबर लुइला ngoछानस। यदि यो शरीरमा तिमीले मेरो यो शरीर गोप्य अङ्गहरू देखिरहेछ, नाङ्गे बसिरहेछ भनेर तिमी लजाउँछौ भने ल सुन, ख्योर आमाले केटी मेपी ढाङला टङबुर सिक दुपते ngoछा मेस। हेर, म तिमीलाई भन्छु, म त अहिले जुन मेरो गोप्य अङ्ग छ त्यो त मेरो बच्चा आमाको कोखबाट आउँदाखेरि नि त्यो थियो, त्यसमा मलाई के लजाउनु पर्ने छैन। तर तिमीलाई पो लजाउनु पर्ने छ। तिमी आमाको कोखबाट जन्मिँदाखेरि के तिम्रो शरीरमा त्यो स्तन थियो त? तिमी आमाको कोखबाट जन्मिँदाखेरि तिम्रो छातीमा त्यो स्तन थिएन, जन्मिँदाखेरि त्यो थिएन, पछि मात्र त्यो स्तन ठुलो भएर आएको छातीको। भनेपछि त्यसमा पो तिमी त लजाउनु पर्छ त। मेरो यो गोप्य अङ्ग देखेर तिमी लजाउनु भन्दा तिम्रो आफ्नो शरीरको छातीको जुन त्यो दुईवटा ठुल्ठुलो स्तन छ त्यो पछि आएको हो, त्यो पछि आएको भने त्यसमा पो तिमी लजाउनु पर्छ त। यहाँ ख्योकी हिला ngaतुगेला क्योङकुने गुम्बाती साङसिङ मजुरवा हिन्बा दुन्याम ते हेर, तिमीले चाहिँ म अहिले यसरी खान नपाएको, लुगा नपाएको, अनि मान्छेहरूले मलाई कुरा काट्छन्, त्यो सबै मैले बेहोरेर ध्यान गरेको चाहिँ, अनि खाना त्यो बेहोरेर ध्यान गरेको चाहिँ खानाको लागि हो भनेर सोच्छ भने त्यो होइन। मैले खाना नपाएर चाहिँ ध्यान गरेको जस्तो गरेर खानाको लागि, लुगाको लागि होइन, अरूको हेपाइ सहेर चाहिँ ध्यान गरे जस्तो गरेर मान पाउनलाई मैले त्यस्तो गरेको कदापि पनि होइन। चिरगी नरङ खोर ङेन्सुङे दुङ्गा दिला चिटास। म वास्तवमा मैले यसलाई खानेकुरा, सम्पत्ति, नामहरूलाई पनि वास्तविक रूपमा मैले चाहिँ किन छोडेको भन्दाखेरि त्यसलाई छोडेर म ध्यानमा मात्रै लीन भएको कारण चाहिँ मलाई यो संसारदेखि धेरै नै डर लाग्छ। यो संसार चाहिँ नर्क, प्रेत, पशु भयानक छ, त्यसको दुःख भयानक छ। त्यो दुःख भयानक देखेर मलाई एकदमै डर लाग्छ बहिनी।
सोनपर मेनादु चोबा तवे चिटा युबे। म अहिले बाँचुन्जेल पनि मेरो मनमा आगो घोच्या जस्तै हुन्छ। तातो आगो बलेको आगो हाम्रो शरीरमा घोच्यो भने त्यसले कस्तो पोल्छ, ओ त्यो पोलाइ जस्तै यो संसार दुःख छ, यसबाट कहिले मुक्त हुने भन्ने भावना मेरो मनमा आइरहन्छ। आगो दन्दन बले जस्तो कहिले निस्क्यो यसबाट भन्ने मलाई त्यस्तो भावना आइरहन्छ। त्यस कारण म ध्यान बाहेक म अरू केही गर्न सक्दै सक्दिनँ। दुन्चिँदा युवा छोइके दोर्लेन ठोङचे क्यु नेपाला सेन्चिम्बता सेलोक्स। जब मैले यो मान्छेहरूको भिडभाड देख्छु, जब मेरो मान्छेहरूको भिडभाड देख्छु र मान्छेहरू अष्टलौकिक धर्ममा मन चञ्चल भएर अनि सांसारिक कुराहरूलाई लिने, त्याग्ने, छोड्ने, सांसारिक कुरा लिने, सांसारिक कुरा त्याग्ने, त्यस्तो कुरा जब मैले देख्छु नि, मान्छेहरूको हो हल्ला भिडभाड त्यस्तो देख्दाखेरि मलाई यस्तो हुन्छ, जस्तै धेरै बान्ता आइरहेको मान्छेलाई अगाडि खाना मिठो दियो भने पनि उसलाई झन् बान्ता आउँछ, उसले त्यो खानै सक्दैन। त्यो जस्तै मैले भिडभाड यो अष्टलौकिक धर्म परेको यो संसारको जुन व्यवहार देखिन्छ नि वातावरण, त्यो देख्दा त मलाई ओहो यस्तो घिन लागेर आइसक्यो कि म यो संसारमा बस्ने मन छैन बहिनी, मलाई त्यस्तो भएको छ। फाँसेकी लाख मर्बो थोमा तार्स। एउटा मान्छेले आफ्नो बाउ मारेको हतियार देख्यो भने कस्तो हुन्छ? सेमिका उसको मन अति नै दुख्छ, मन दुख्छ नि त। उसको आफ्नो बाउलाई कसैले हतियारले मारेको छ, त्यो हतियार अगाडि छ भने त्यो हतियार देख्ने बित्तिकै यही हतियारले मेरो बाउ मारेको कस्तो मलाई पीडा आउँछ, कस्तो मलाई एकदम पीडा आउँछ नि। हो, त्यो जस्तै मलाई संसारको हालत देखेर मलाई पीडा हुन्छ। खेबर ngala लोटा मर्पी कानुलास जितेङ्गी छेके दुन्जे यवा पाउस। अझ विशेषतः मेरो गुरु लोटाकमा बस्ने मार्पा गुरु हुनुहुन्छ, उहाँले मलाई यसरी भविष्यवाणी गर्नुभएछ कि हेर, तिमीले यो जिन्दगीको अष्टलौकिक धर्मको भिडभाडहरू तिमीले छोड, घ्यौँ टोगोए तमसुम लथौँ, खानको लागि, बस्नको लागि, नाम प्रचार हुनको लागि, लगाउनको लागि त्यो सबै कुराहरू त्याग, त्यसमा आसक्ति नगर, खाने लाउने नामको पछाडि तिमी नलाग, त्यसलाई थुकेको थुक सर फेरि त्यसलाई नलिऊ, छोडिदेऊ। नेमेकी ने नेमेकी वेन बा डिमलास। मान्छेहरू धेरै नभएको एकान्तमै त्यस्तो ठाउँहरूमा तिमी जाऊ, ध्यान गर। छेदी लोइतङ्गी सम्झु ठापुए डुपा चोर थोन्ची सुङ्योपा। यो जीवनमा आसक्ति त्याग र तन मन शरीर तन मनले सिर्फ मुख्यतया ध्यानमा मात्रै, मुख्यतया ध्यान, मुख्यतया आफ्नो मनलाई कसरी बदल्ने त्यसमा मात्रै बढी तिमी जोड गर भनेर उहाँले मलाई त्यसरी आदेश दिनुभएको थियो, भविष्यवाणी गर्नुभएको थियो, यसरी गर है भविष्यमा भनेर भविष्यको लागि त्यसरी भन्नुभएको थियो। कासिन डुबे र म गुरुले भनेको जस्तै म अहिले गर्दैछु बहिनी। राङ्गी खोर्दु जुमी सेम्चेन गाई छेदी देखि चम्दु मासे राङ सेम्चेन कुन्गे नाम्सा तेङ्गी देखि यो पानास। हेर, यसरी म ध्यान गरिरहेको बेलामा कोही मान्छे मलाई भेट्न आउँछ, ती मान्छेहरूलाई त मैले यो जीवनको सुख, यो जीवनमा कसरी आनन्द आउने भन्ने बारेमा त मैले उनीहरूलाई ज्ञान दिन्छु। रहस्य सेम्चेन कुन्गे नाम्सा तेङ्गी देखि यो बास। हामी म लगायत संसारका सबै प्राणीहरूलाई कहिले पनि परिवर्तन नहुने त्यो महासुखमा पनि मैले त्यस्तो लान सक्ने, मैले ज्ञान दिन सक्छु। नाम्ची नेमेदो दुपे छेदी इच्छा वा जिक्दैन छुकी कि छेथा पाउपाइन्स। त्यसकारण सबैलाई हित गर्न सक्ने अवस्थामा पुग्न सक्ने भएको हुनाले मैले यो जीवनको आसक्ति त्यागेर म ध्यानमा मात्र लागेको हुँ। र यो जीवन भनेको पनि बहिनी के छ, कहिले मर्छ थाहा नै छैन। हामी एक दिन मर्नुपर्छ थाहा छ, तर हाम्रो मृत्यु कहिले आउँछ, कुन घडीमा आउँछ, कुन समयमा आउँछ भन्नै सकिँदैन। त्यसकारण कहिले मर्छ थाहा नै छैन भने यो जीवनलाई यत्तिकै खेरमा कसरी जान दियो बहिनी। त्यसकारण मैले यो जीवनमा आसक्ति त्यागेर अष्टलौकिक धर्म मैले त्यागेको हुँ बहिनी। डुब्न लामा भारी वे छाक सिवा सेन्सेसु मासे खोरा चाम्से ङा हुँदैछ। ए मैले गर्न नसक्ने केही पनि होइन बहिनी। त्यो भारी लजा भने गुरुले ठुलो गद्दीमा बसेर ठुलो मान्छेहरूलाई आफ्नो समेट्न सकेको छ, आफूमा समेट्न सकेको। त्यो जस्तै मैले पनि तिमीले भने जस्तै उसको पछि लागेर उसको एकदमै तल्लो स्तरको चाहिँ भिक्षु उहाँको शिष्य भएर बस भनेर भनेको थियो नि, त्यो मात्र किन नि, मैले चाहेँ भने त म ऊ जस्तै हुन सक्छु, म ऊ जस्तै ठुलो गद्दीमा बसेर मैले धर्म प्रचार गर्न सक्छु, म ऊ जस्तै हुन सक्छु नि, मलाई उसकै तल किन बस्नु पर्यो। छेतिर सँगै थोपर दोबे दो थोपर दैने ड्रुपालाई नेन्दैन चुन्डी चेपाइन्स। मैले त यो जीवनमै मर्नुभन्दा अगाडि नै बुद्धत्व प्राप्त गर्नको लागि पो मैले ध्यान गरेर बसेको हो त। म यो संसारबाट तर्नको लागि पो मैले जसो तसो मैले धर्म गरेर मेहनत गरेको हो त। यही जीवनको आसक्ति भए त म ऊभन्दा पनि माथि अथवा ऊ जस्तै हुन सक्छु म, मलाई त्यसो केही गाह्रो छैन। तपेता रायम छोके पौलास, बहिनी अब धेरै भइसक्यो, तिमी पनि धेरै दुःख पाइसक्यो, अब छोडिदियो यो जीवनको आसक्ति त्याग्दियो, यो अष्टलौकिक धर्म त्यागिदियो तिमीले पनि, तिमी मसित हिँड, आजै छिछिन ला लाप्ची खाना गोम्दोस्, ल हिँड तिमी मसित लाप्ची भन्ने ठाउँमा त्यो हिमालयमा ध्यान गर्न जाऊ, म तिमीलाई ध्यान सिकाउँछु, हिँड मसित जाउँ। छोइगे लोइताने गोम नुइनास, यदि यो जीवनमा अष्टलौकिक धर्म त्यागेर यदि ध्यान गर्न सक्यो भने दिछि निकारू किबी निमा छर्वा इम्बेस, यो जीवनमा पनि र अर्को जीवनमा पनि सुखको सूर्य उदाउनेछ। आजै लुदी न्युन्ची छे लुदी लाउँछोस्। त्यसकारण दाईको यो दोहा सुन र तिम्रो मन बदल, मसित हिँड तिमी बहिनी, अब हिँड। यहाँ मिलारेपाले एउटा दोहा गाउन लाउनु भएको छ। त्योभन्दा अगाडि म के भन्न चाहन्छु, हामीले अष्टलौकिक धर्म त्याग्नुपर्छ। अष्टलौकिक धर्म त्याग्यो भने हामी यो जीवनमा आसक्ति त्यागेको बराबर हुन्छ। यो जीवनको आसक्ति त्याग्नु भनेको यो जीवनमा आत्महत्या गर्नु भनेको होइन, सबै छोडेर जानु भनेको होइन। गृहस्थी होस् या भिक्षु होस्, यो चाहिँ त्याग्नुपर्छ। जस्तै हामी मानिलिउँ हामीसँग एउटा राम्रो काम छ, राम्रो राम्रो एउटा काम गरिरहेछौँ र काम गरिरहेछौँ र काम गर्ने बेलामा अरू मान्छेले तारिफ गर्यो भने खुसी हुने, ओहो तारिफ गर्नेलाई खुसी हुने, मैले गरेछु भनेर। त्यही काममा अरूले नराम्रो भनिदियो भने दुःखी हुने, ओहो यसले मलाई यस्तो नराम्रो भन्यो, हेत्तेरी म त कस्तो नराम्रो, हे त्यस्तो भन्यो मलाई, चित्त दुखाउने के हो, खुसी हुने, अरूले तारिफ गर्दा खुसी हुने र अरूले नराम्रो भन्दा चित्त दुखाउने, यो दुइटामा फस्यो भने यो संसारमा फसेको बराबर हो। किनकि यो जीवनको तुच्छ प्रशंसा तुच्छ निन्दामा फस्यो भने त्यो तुच्छ भइसक्यो। त्यस कारण अरूले राम्रो भन्दाखेरि पनि धेरै खुसी नहुने कि, चुप लगाएर बस्ने, केही त्यसमा केही खुसी नजनाउने। अरूले नराम्रो भन्दाखेरि पनि नराम्रो चित्त नबुझाउने। जस्तै बुद्धिस्ट रत्नमा के भनेको छ, अरूले राम्रो भन्यो भने अष्टलौकिक धर्म त्याग्न यसरी भनेको छ, अरूले राम्रो प्रशंसा गर्यो भने त्यसलाई खुसी हुनु जरुरी छैन, त्यति बेला सम्झिहाल्ने, त्यति बेला खुसी हुनु पर्दैन। किनकि त्यति बेलामा तत्काल के सम्झिने भन्दा कसरी एन्टिडोट कसरी युज गर्ने भन्दाखेरि उसले मलाई प्रशंसा गरेर के गर्ने, मलाई मन नपराउने कति छ कति छ भनेर त्यो खुसी हुने चित्तलाई दबाउने। र अरूले हामीलाई निन्दा गर्यो, नराम्रो वचन बोल्यो, किनकि नराम्रो हामीलाई निन्दा गर्यो, हामीलाई हेला गर्यो, नराम्रो भन्यो, हाम्रो कुरा काट्यो भने के भन्ने, दुखी नहुने। बोधिसत्वमा के भनेको छ, मलाई यसले पो मलाई नराम्रो भन्यो त, मेरो निन्दा गर्यो त, मलाई मन पराउने कति छ कति छ भनेर खुसी हुने कि। भने मतलब निन्दा गर्दाखेरि दुखी नहुने, अरूले राम्रो भन्दाखेरि खुसी नहुने, राम्रो भन्दाखेरि मलाई नराम्रो भन्ने पनि छ भनेर खुसी नहुने, नराम्रो भन्यो भने मलाई राम्रो गर्ने पनि त छ भनेर खुसी हुने। भनेपछि यसरी त्यो निन्दाबाट दुखी हुन नदिने, प्रशंसाबाट खुसी हुन नदिने, त्यो बोचेरको अभ्यास भयो, बुझ्यो होइन? यसो गऱ्यो भने संसारमा फस्दैन। अर्को कुरा, अरूले राम्रो वचन बोल्यो भने खुसी हुने, ए तपाईँ कस्तो राम्रो मान्छे है, या कस्तो मिठो वचन बोल्दाखेरि खुसी हुने। कसैले आएर एकदमै मनै दुख्ने गरेर कटु वचन बोल्यो त त्यस्तो ठुस्ला त्यस्तो भनेर गाली गरी नराम्रो वचन बोल्दाखेरि चाहिँ दुखी हुने। त्यस्तोमा फस्यो भने अष्टलौकिक धर्ममा फसेको बराबर हुन्छ। त्यो सांसारिक व्यक्ति हो। त्यस कारण असांसारिक हुनलाई के गर्नुपर्छ, अरू राम्रो वचन बोल्यो भने पनि त्यसमा मन नराख्ने, मलाई नराम्रो वचन बोल्ने पनि त छ, अरूले नराम्रो वचन बोल्दै आयो भने सुन्यो भने मलाई राम्रो वचन बोल्ने मान्छे पनि त छ नि, यसमा किन दुखी हुने भनेर मनलाई कन्ट्रोल गरिहाल्ने। पैसा धेरै कमायो भने खुसी हुने, पैसा कमाउनु सक्यो भने दुखी हुने, त्यस्तो होइन। पैसा कमाउने बित्तिकै धेरै कमायो भने खुसी नहुने, पैसा धेरै कमायो भने यो सबै गुरुहरू कृपा हो भनेर मनलाई दबाइहाल्ने। अथवा पैसा धेरै कमायो भने ओह अहिले किन खुसी हुने, किनकि पैसा नकमाउने दिन पनि त आउँछ भनेर त्यसमा मन दुखी नगर्ने, त्यसमा खुसी नगर्ने। एकदम पैसा नआउने दिनमा ए म त बर्बाद भएछ, पैसै छैन भने दुखी नहुने, के भने अहिले पो पैसा नभएको त, पैसा हुने दिन पनि त आउँछ भनेर मनलाई दुखी हुन नदिने। यो छवटा भयो। अनि हाम्रो शरीरमा एक्कासी आनन्द आनन्द शान्ति आनन्द आयो भने ध्यानहरू गरेर अब के भनौँ न, राम्रो राम्रो खानेकुरा खाने आनन्द भयो भने खुसी नहुने। अहिले मेरो शरीर जति राम्रो भयो भने आनन्द भयो भने के भन्ने, एक दिन यो शरीर कुहिएर जान्छ, झौरी परेर जान्छ, हेर्नै नआउने भएर जान्छ, के खुसी हुने। शरीर एकदम दुखेर पीडा भएर एकदम गाह्रो भयो भने त्यसमा चिन्तित नहुने। अहिले यो शरीर दुखी भयो भने के गर्नु, पछि राम्रो खाना खानिदियो भने यो शरीर फेरि राम्रो भएर आउँछ भनेर त्यसरी चाहिँ अष्टलौकिक धर्ममा नफस्ने। भने मतलब अरूले निन्दा गर्दा, प्रशंसा गर्दा, अरूले पैसा दिँदा, पैसा नहुँदा, अरूले राम्रो वचन बोल्दा, नराम्रो वचन बोल्दा, सुख पाउँदा, दुःख पाउँदा, मनलाई खुसी पनि नगर्ने, दुःखी पनि नगर्ने, भने मतलब स्थिर भएर बस्ने। त्यसरी गऱ्यो भने चाहिँ साँच्चीकै यो गाह्रो छ, साँच्चीकै वास्तवमा गाह्रो छ। किनकि हामीलाई धर्मकथा सुन्दाखेरि त ओहो यस्तो गर्नु पर्दो रहेछ यार भन्ने थाहा हुन्छ, मनमा पनि आउँछ, तर जब हामी व्यवहारमा उतार्छ नि त्यति बेला गाह्रो। त्यस कारण अष्टलौकिक धर्म चाहिँ यही छ, आफ्नै परिवारमा छ। जस्तै हामीले बच्चा राम्रो बच्चा जन्म्यो भने ओ मेरो बच्चा कस्तो राम्रो छ, कसैले राम्रो भनिदियो भने ए यसले मेरो बच्चा कस्तो राम्रो छ भन्ला कि आस, अरूले नराम्रो भनिदियो भने दुःखी हुने हो, त्यो आइसकेको हुन्छ, अष्टलौकिक धर्म आइसकेको हुन्छ। त्यस कारण अष्टलौकिक धर्म त्याग्नको लागि सबैभन्दा ठुलो एन्टिडोट भनेको अनित्य भावना हो। यो जीवन कहिले मर्छ थाहा छैन, यसले मलाई जति प्रशंसा गरे के गर्नु, म मरेपछि काम लाग्दैन, खुसी हुनु परेन। मन दुःखी हुँदाखेरि म अहिले नै मर्छु के थाहा, म दुःखी भएर किन मेरो समय बर्बाद गर्ने, यसले मलाई यति नराम्रो वचन बोलिरहेछ, अहिले मर्छ के थाहा, त्यस कारण यसले मलाई नराम्रो वचन बोल्दैमा म किन दुःखी हुने, म मेरो समय सदुपयोग गर्छु भनेर चाहिँ ध्यानमा करुणामा करुणा गर्ने कि के गर्ने, बिचरा यसले अज्ञानताले गर्दा मलाई यस्तो कुरा काटिरहेछ, नराम्रो वचन बोलिरहेछ, यसलाई पनि भविष्यमा अरूले नराम्रो वचन बोल्ने छ है भनेर। त्यस तपाईँहरूले चाहिँ अष्टलौकिक धर्म ध्यान त्याग्न चाहनुहुन्छ भने सबैभन्दा राम्रो उपाय भनेको अनित्य भावना हो र त्यसको लागि सहायता गर्ने भनेको बोधिचर्या अवतार हो। मैले बोधिचर्या अवतार पढाइसकेको छु, त्यस कारण बोधिचर्या अवतार तपाईँहरूले राम्रोसित सुन्नुहोला होइन। चौथो च्याप्टर, तेस्रो च्याप्टर सुरुदेखि राम्रो छ, तर अभ्यासको लागि मेन चाहिन्छ फेरि तेस्रो, चौथो, पाँचौँ, छैटौँ, त्यो सहनशीलताको अभ्यास छ त्यहाँ। सहनशीलताको अभ्यासमा पनि मैले अष्टलौकिक धर्म कसरी त्याग्ने भन्ने बारेमा आउँछ। त्यस कारण तपाईँहरूले सुन्यो भने चाहिँ बोधिचर्या अवतारको मेन तपाईँहरूले चाहिँ अनि के भन्छ चौथो च्याप्टर, पाँचौँ च्याप्टर, छैटौँ च्याप्टर है, सातौँ च्याप्टर, यिनीहरू चाहिँ एकदम बढी हेर्नु होला, सुन्नु होला है। दिनमा 5 मिनट भयो भने 10 मिनट भयो भने आफूले कोसिस गर्नुपर्छ। अब यो अहिले मिलारेपाको कथा भनेर भने मिलारेपाको कथा मात्रै सुनेर बस्ने त्यसो नगर्नु, मिलारेपाको कथा पनि सुन्ने र साइडमा बोधिचर्या अवतार पनि सुन्ने, त्यो च्याप्टरै खोज्ने कि चौथो च्याप्टर पाँचौँ च्याप्टर कहाँ छ त्यो खोज्ने र त्यसलाई क्रमबद्ध पार्ट 1, पार्ट 2, पार्ट 3 चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर भन्दा सुन्नु। जति सुन्यो त्यति मनमा चेन्ज आउँछ, जति सुन्यो त्यति मनमा बदलाव आउन कोसिस हुन्छ कि एकचोटि कथा सुने होइन यस्तो गर्नुपर्दो रहेछ भन्ने भावना आउँछ। तर त्यसलाई बारम्बार सुनेन भने के हुन्छ, बानी बन्दैन। बारम्बार सुनेन भने बानी बन्दैन। थाहा छ थाहा छ थाहा छ भन्दै अड्किँदै अड्किँदै के हुन्छ त, किताबमै सीमित हुन्छ र मर्दाखेरि ओहो मैले गर्न सक्थेँ भन्ने हुन्छ। त्यस कारण कथा सुनेर मनलाई बानी बसाइरहनुपर्छ। व्यवहारमा बानी तब आउँछ जब मनमा बानी धेरै हुन्छ। मनले गर्नुपर्छ गर्नुपर्छ, जब ज्वाला फुट्छ नि मनबाट तब शरीरले पनि गर्छ। त्यस कारण बोधिचर्या अवतार नछोड्नु होला है। यहाँ सृष्टि लगायत सबैजना छ, सृष्टि लगायत सबैजनाले सुन्नु, राम्रोसित सुन्नु, बोधिचर्या अवतार नछोड्नु। बोधिचर्या अवतार धेरै इम्पोर्टेन्ट छ। त्यस कारण दिनमा 5 मिनट भयो भने 10 मिनट भयो भने सुन्ने, सर फेरि सबै सुनेर कथा जस्तो सुनेर होइन, 5 मिनट 10 मिनट राम्रोसित सुन्ने अनि त्यसलाई के भन्दैछ त्यसलाई मर्म बुझ्दै ध्यान गर्ने। त्यस्तो गरे पो सदुपयोग हुन्छ जिन्दगी, त्यस्तो गरे पो धर्मको सदुपयोग हुन्छ। नत्र यो जिन्दगीको यही जीवनको बच्चा, यही जीवनको घर, यही जीवनको श्रीमान, यही जीवनको अफिस, यही जीवनको चाहिँ कामहरूमै फसिरह्यो भने धर्म गर्न चाहिँ गुरुहरूले जस्तो हामीले सक्दैन भनेर त्यतिकै फसिरह्यो भने त काम छैन। गुरुहरूले जस्तो गर्न सक्ला नसक्ला कुरा होइन, हामीले चाहिँ कति के सक्छौँ, मैले चाहिँ कति सक्छु मेरो मनलाई। किनकि यस्तो मानव चोला त पहिला जन्ममा धेरै पुण्य गरेर पाएको हो। यो अहिले हामी जुन मानव चोला पाएको छ नि, बुद्ध धर्ममा आउन सक्ने मानव चोला, मानव चोलामा पनि बुद्ध धर्ममा आउन सक्ने मानव चोला आएको कसरी हो? पहिला जन्ममा धेरै शील प्राप्त, शीलमा बसेर गुरुहरूसँग सङ्गत गरेर शीलमा बसेर मैले बुद्ध धर्ममा आएर मैले प्र्याक्टिस गर्न सकोस्, संसारबाट तर्न सकोस् भनेर नै हो। त्यस कारण बच्चा छ, अफिस छ, अनि काम छ, पसल छ, दोकान छ भनेर बाहिर जानुपर्छ भनेर, बिरामी छु भनेर बुढेसकाल लाग्यो, त्यसरी चाहिँ जिन्दगी खेर गर्नु हुँदैन। त्यस कथा सुन्दै मनलाई चाहिँ के गर्नुपर्छ, मनलाई प्रेसर दिइरहनुपर्छ। मनले कथा सुनेर मनले विचार गर्ने, किन प्र्याक्टिस हुने त मन हो नि त। धर्म भनेको माने जप्ने होइन, हातले माला जप्ने त्यो धर्म होइन, त्यो ठोक्ने धर्म होइन, मिठो वचन बोल्ने त्यो धर्म होइन। धर्म भनेको त भविष्यको लागि सोचेर गर्ने पुण्यलाई धर्म भने त्यो सबै कसले गर्छ? मनले गर्छ। मान्छे मनले गर्ने भयो, मनले धर्म गर्ने भयो, मनले राम्रो सोचेर अर्को जीवनको लागि सोचेर गऱ्यो भने त्यो धर्म हुन्छ। र उच्चतम सबैको हितको लागि गर्छु भन्यो भने त्यो उच्चतम बुद्ध उच्चतम धर्म हुन्छ। त्यसमा मनले धर्म गर्ने भएको हुनाले बाहिरी रूप त यो त शरीर र यो वचन भन्ने त एउटा मनको के हो त, काम गर्ने सेवक जस्तै हो, नोकर जस्तै हो। मनले जे गरे त्यही चलाउने हो। त्यसकारण अष्टलोकी धर्म कमसेकम त्याग्न सक्नुपर्छ। त्यसको लागि अनित्य भावना तयार गर्नु। त्यस कारण बोधिचर्या त तपाईँहरूले कहिले नछोड्नुहोस्। बिहान बेलुका कहिले हुन्छ कानमा 5 मिनट भयो भने सुन्ने कि 10 मिनट भयो भने टाइम दिने। किनकि यो जीवन भनेको कस्तो भने आमा बाउलाई पनि समय दिनुपर्छ, छोरालाई पनि समय दिनुपर्छ, तर आफ्नो लागि पनि समय दिनुपर्छ। आफ्नो लागि पनि 10 मिनट 15 मिनट छुट्टै दिनमा आफ्नो लागि पनि दिनुपर्छ। किनकि आफूले आफूलाई टाइम दिएर धर्मकथा सुनेर ध्यान गरेर त्यसमा जोड दियो भने के हुन्छ त, त्यो 10-15 मिनटको त्यो धर्मकथा सुनेर त्यसलाई जोड दिएर गऱ्यो भने आफ्नो मनमा चेन्ज आउँछ। आफ्नो मनमा चेन्ज आएपछि श्रीमानसित कुरा गर्नलाई, बच्चालाई करुणा गर्नलाई, श्रीमतीलाई कुरा गर्नलाई, श्रीमानलाई कुरा गर्नलाई, मान्छेहरूसँग कुरा गर्नलाई व्यवहारमा चेन्ज आउँछ। त्यो कसरी सम्भव छ? जब हामीले आफूलाई समय दिन्छौँ। कसरी समय दिन्छौँ? आफ्नो लागि समय दिँदा आफूले कथा सुन्नु पर्यो, आफूले ध्यान गर्नु पर्यो। त्यो कथाहरूलाई आफूले सुनेको छ, प्र्याक्टिस गरेर लगेको छ भने आफ्नो मनमा चेन्ज आउँछ। मैले अहिले सक्दिनँ, मेरो बच्चा भर्खरको छ, म बच्चा हेर्नुपर्छ, म सक्दिनँ। म बुढेसकाल लागिरहेको छ, म सक्दिनँ। मेरो दोकान छ, म सक्दिनँ। 5 मिनट पनि दिन सक्दिनँ, म त एकदम बिजी। त्यो गऱ्यो भने सबभन्दा ठुलो भुल हो। किन? त्यसले केही ल्याउँदैन, त्यसले आफू ब्याक टु नर्मल हुन्छ। धर्मकथा पहिला सुनेको थिएँ भन्ने हुन्छ, तर ब्याक टु नर्मल हुन्छ। हामी ब्याक टु नर्मल के फाइदा गर्दैन त्यसले, ब्याक टु नर्मल हुन्छ। ब्याक टु नर्मल पहिला जस्तो थियो त्यस्तै के, गृहस्थी झगडा गर्ने, कुरा काट्ने, यान त्यान त्यसमै फस्छ। त्यस कारण आफ्नो लागि आफूले चेन्ज गर्ने हो। आफू चेन्ज हुन्छ भने आफ्नो लागि दिनमा 15 मिनट 10 मिनट आधा घन्टा टाइम दिनु पऱ्यो। आफूले कथा सुनेर त्यसलाई मनन गर्नु पऱ्यो। त्यसपछि मनमा चेन्ज आउँछ, व्यवहारमा चेन्ज आउँछ, अरूलाई पनि त्यस्तै नजरले हेर्न सक्छ। नत्र भने ब्याक टु नर्मल भयो भने पहिला जस्तै रिसाउने, झगडा गर्ने, यो भएन त्यो भएन, त्यही हुन्छ। त्यस कारण गुरुले जस्तो गर्न सक्ला नसक्ला कुरा छोडिदिउँ, आफूले कति गर्न सक्छ। आफूले चाहिँ कोसिसै नगर्ने, गुरुहरू जस्तो गर्न सक्दैन भने चुप्प लाएर आफ्नो बाटो लाग्ने हो भने त त्यो काम छैन। रेडियोमा त्यो कथा सुने जस्तै, हलमा गएर फिल्म हेरे जस्तै हो, के पनि फाइदा हुँदैन। होस गर्नुहोस्, याद गर्नुहोस्, गर्ने।